दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरकारको आजको अङ्कमा यहाँलाई स्वागत छ। म राज शाक्य। हरेक हप्ता जस्तै आज पनि हामीले जिल्ला अस्पताल धादिङमा समन्वय गरेर फिजियोथेरापीको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ फिजियोथेरापीका डाक्टर श्याम किशोर शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ श्याम किशोर शाह हो। म भौतिक चिकित्सा फिजियोथेरापिस्ट। म चाहिँ ह्युमेनिटेरियन इन्क्लुजन HI भन्ने संस्थामा काम गर्दैछु। यो HI भनेको ह्युमेनिटेरियन इन्क्लुजन, यो अन्तर्राष्ट्रिय एउटा गैर सरकारी संस्था हो। यो संस्था मार्फत मैले धादिङ जिल्ला अस्पतालमा स्वास्थ्य तथा स्वास्थ्य प्रणाली सुदृढीकरण प्रणाली अन्तर्गत हेल्थ एन्ड रिहेबिलिटेसन, स्वास्थ्य पुनर्स्थापनामा म फिजियोथेरापिस्टको रूपमा काम गर्दैछु।
जिल्ला अस्पतालमा जुन ह्युमेनिटी एन्ड इन्क्लुजन भन्ने संस्थाले काम गरिरहेको छ, खास यो AHI संस्था भनेको चाहिँ के हो?
HI संस्था भन्नाले अब यो एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो भन्ने बुझिन्छ। यो संस्थाले अब एउटा INGO जुन छ, त्यो INGO मार्फत अब डिफ्रेन्ट सेक्टरमा, डिफ्रेन्ट ठाउँमा त्यो चाहिँ आफ्नो सेवाहरू, सर्भिसहरू दिइरहेको छ।
जुन HI परियोजना अथवा HI संस्थाले धादिङ अस्पतालमा फिजियोथेरापी सेवा पनि विस्तार गरिरहेको छ, खास यो फिजियोथेरापी सेवा भनेको चाहिँ के हो?
यो फिजियोथेरापी सेवा भनेको, यो फिजियोथेरापी भनेको एउटा उपचार पद्धति हो। अनि फिजियोथेरापिस्ट भन्नाले अब कस्तो बुझिन्छ भने फिजियोथेरापिस्ट भनेको भौतिक चिकित्सक हो। भौतिक चिकित्सक भनेको यो वैज्ञानिक पद्धतिबाट बिरामीको समस्यालाई जाँचबुझ गरी समस्याको रोग पत्ता लगाएर समस्या के हो, रोग के हो, त्यसको व्यायाम पद्धतिबाट, भनौँ त कसरतको पद्धतिबाट उपचार गर्ने एउटा विधि हो।
यो फिजियोथेरापीबाट चाहिँ कस्ता कस्ता बिरामीले चाहिँ सेवा लिन सक्छन् त?
फिजियोथेरापी अब यो भन्दाखेरि यो एकदमै ब्रोड नै छ होइन। अब भन्दाखेरि फिजियोथेरापी भनेको हाड जोड्ने सम्बन्धी, जस्तै कि अब तपाईँको नस, हड्डी खिएको, कुम, ढाड, गर्दन, घाँटी को जोर्नीहरूको समस्याहरू, हड्डी भाँचिएको र जोर्नीहरू जाम हुने त्यस्तो समस्याहरू भएको छ भने यो हाड जोर्नी अन्तर्गत यो समस्यामा फिजियोथेरापी सेवा दिन्छ। र त्यसको साथसाथै न्युरोलोजी भन्छ, नसा सम्बन्धी, जुन चाहिँ ढाडको नसा चेपेको, प्यारालाइसिस जुन हामी भन्छ, जसलाई स्ट्रोक भन्छ, पक्षघात, त्यस्तो भएको समस्याहरूमा चाहिँ न्युरोलोजिकल कन्डिसनहरू र साथसाथै ढाडको जुन मेरुदण्डको बिचमा कलिलो मांसपेशी हुन्छ, कुरकुरे हाड भन्छ, त्यो चाहिँ फुटेर बाहिर आएर नसाहरू चेपेको छ भने त्यस्तोमा पनि गरिरहेछ र त्यसमा नि सेवा लिन सकिन्छ। र गाइने भनौँ त महिला स्वास्थ्य सम्बन्धी, महिला स्वास्थ्य सम्बन्धी भन्नुपर्दाखेरि कस्तो छ भने आङ खस्ने समस्याहरू जुन छ, आङ खस्ने समस्याहरू एकदमै धेरै छ। धेरै मान्छेहरू, धेरै आमाहरूले, दिदीहरूले यो कुरोहरू लुकाउँछन् अनि पछि समस्या एकदमै भएर अब लुकाउनै नसकेर त्यस्तो आइरहेको हुन्छ। त्यसमा नि फिजियोथेरापी सेवाहरू लिन सकिन्छ। यो महिला स्वास्थ्य सम्बन्धी भयो। र त्यसको साथसाथै प्रेग्नेन्सी जुन हुन्छ नि, गर्भावस्था, गर्भावस्था र मा पनि र गर्भ बच्चा पाइसकेपछि पनि यो सेवाहरू लिन सकिन्छ महिला स्वास्थ्य सम्बन्धी। त्यसको साथसाथै अरू पनि छ, जस्तै कि मुटु सम्बन्धी समस्याहरू भएको छ भने त्यसमा नि फिजियोथेरापी सेवाहरू लिन सकिन्छ। रेस्पिरेटरी भनौँ त श्वास प्रश्वास सम्बन्धी फोक्सोमा केही समस्याहरू भएको छ भने, जस्तै कि दमको समस्याहरू भयो, त्यस्तो समस्याहरूमा पनि फिजियोथेरापी सेवा लिन सकिन्छ। अनि त्यसको साथै अब जेरियाट्रिक्स भन्छ। जेरियाट्रिक्स भनेको बुढेसकालमा आउन सक्ने समस्याहरू, जस्तै कि मांसपेशीहरू कमजोर हुने, अनि लड्न सक्ने जोखिम बेसी हुने, त्यस्तो भएको समस्याहरूमा पनि फिजियोथेरापी सेवा लिएर त्यो समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ। अनि पेडियाट्रिक्स भने बच्चा सम्बन्धी, भने अब बच्चा सम्बन्धी अब कस्तो छ भने बच्चा सम्बन्धी अब जस्तै कि ऊ नर्मल एज छ, अब 1 वर्षमा मानौँ न बच्चा हिँड्नुपर्ने हो भने ऊ बच्चाले 1 वर्षमा यदि हिँड्न सकेन भने उसको त डेभलपमेन्टल डिले भइरहेछ नि त, उसको जुन जति उमेरमा गर्न सक्ने काम र ढिलो हुन्छ, त्यो विकासक्रम ढिलो भएको छ भने त्यो चाहिँ ढिलो भएकोमा पनि अब केही समस्याहरू आउँछ।
हजुर। विकासक्रम चाहिँ ढिलो हुन्छ भन्ने कुरा। हजुर।
त्यस्तो समस्याहरूमा तुरन्त जाँचबुझ गरी त्यो सेवाहरू दिन सकिन्छन्। जस्तै कि सेरेब्रल पाल्सी भन्छ एउटा कन्डिसन, जुन चाहिँ मानसिक पक्षघात हो। मानसिक पक्षघातमा पनि यो सेवाहरू लिन सकिन्छ।
जुन यो फिजियोथेरापी सेवा धादिङमा चाहिँ विस्तार भएको कति टाइम भयो, कति समय भयो?
यो धादिङ जिल्ला अस्पतालमा यो फिजियोथेरापी सेवा भन्नुपर्दाखेरि तपाईँलाई यो चाहिँ भूकम्प पश्चात, भूकम्प 2072 सालको जुन भूकम्प आयो, त्यो भूकम्प पश्चात त्यसको लगभग 4-5 महिनापछि यो चाहिँ फिजियोथेरापी सेवा ह्युमेनिटेरियन इन्क्लुजन जुन हामी HI जुन हामी भन्यौँ नि, त्यो संस्था मार्फत चाहिँ यहाँ धादिङ जिल्ला अस्पतालमा आयो।
हजुर। 2072 साल भनौँ। हजुर। हजुर।
र यो आउनुको उद्देश्य भन्नुपर्दाखेरि भूकम्पबाट घाइते भई आफ्नो हातखुट्टा गुमाएका, हैन, चोटपटक लागेका, मेरुदण्ड भाँचिएका, त्यसले गर्दा अब त्यसले आउने समस्याहरूको कारणले गर्दाखेरि तिनीहरूको जुन साइकोलोजिकल मानसिक तनाव हुने अनि आफ्नै परिवारका मान्छेहरू अब कोही बित्दा त्यसमा अब जुन साइकोलोजिकल इफेक्टहरू पर्यो त्यो सबैलाई मानसिक रोग, त्यसको काउन्सिलिङ हैन, काउन्सिलिङ भन्नुपर्दाखेरि अब तपाईँको साइकोसोसियल फर्स्ट प्राइमरी एड हो, त्यो सेवा दिँदै हामी चाहिँ यो भूकम्प पश्चात परामर्श, मनोसामाजिक
हजुर। मानसिक रोग भन्छ नि। हजुर हजुर। हजुर। मनोसामाजिक भन्छ नि, परामर्श भन्छ नि।
परामर्श।
हजुर हजुर। यो जुन धादिङ जिल्ला अस्पतालमा फिजियोथेरापी सेवा कुन समयमा चाहिँ दिइरहेको छ अहिले?
यो धादिङ जिल्ला अस्पतालमा अब यो सार्वजनिक बिदा बाहेक सार्वजनिकमा अब आइतबारदेखि शुक्रबारसम्म चाहिँ दिइन्छ।
हजुर। समय अवधि छुट्याएको छ कि कस्तो, त्यो फिक्स टाइम हुन्छ कि?
अब समय अवधि त हामी यसरी त्यो छुट्याएको छैन, हाम्रो 10 बजेदेखि 5 बजीसम्म हो हैन।
हजुर।
तर त्यसमा हामी अब कस्तो गर्छौँ भने जो चाहिँ बिरामी आइसकेको छ, जो बिरामी आयो भने अब उहाँलाई भोलि आउनु त भयो नि त, अब हामी कति बजी आउने भने त्यसरी हामी टाइम दिएको हुन्छौँ। मर्निङमा फर्स्ट आवरमा जुन बिरामीहरूलाई हामी फलोअपको बिरामीलाई बोलाउँछौँ र जो बाहिर बाहिरबाट आएर जचाएर रिपोर्टहरू लिएर जुन हुन्छ उहाँहरूको लागि हामी छुट समय चाहिँ आफ्टरनुनमा छुट्याएका हुन्छौँ। तर यो होइन कि जुन चाहिँ फलोअपमा आएको छ ऊ आफ्टरनुनमा आउन नहुने भन्ने होइन।
हजुर हजुर। जिल्ला अस्पताल धादिङमा फिजियोथेरापी सेवा 2072 साल भूकम्प पश्चात सुरु भएको हो र अहिले 2076 साल पनि लागिसकेको छ।
हजुर।
जुन 76 साल लागिरहँदाखेरि बिरामीको सङ्ख्यामा कतिको फरक पाउनु भएको छ?
अब बिरामी आउने सङ्ख्यामा निकै नै फरक छ।
हजुर।
अब त्यतिखेर भूकम्प आएको बेलामा पेसेन्टको चाप धेरै थियो, बिरामीको चाप धेरै थियो, जुन पुनर्स्थापना गराउनु पर्ने थियो भूकम्पमा, जुन घाइते भएका, चोटपटक लागेका, हातखुट्टाहरू गुमाएका त्यस्ता व्यक्तिहरूको चाप त्यतिखेर बेसी थियो। त्यसपछि बिचमा बिस्तारै अलिअलि कम हुँदै गयो। अनि त्यो अब कम हुनुको दुई चारवटा कारणहरू छ।
हजुर।
अब त्यतिखेर थाहा थिएन, भूकम्प आएको थियो, अस्तव्यस्त थियो मान्छेहरू होइन। अनि अहिले चाहिँ बढेको छ। अब अहिले अब बढ्नुको कारणहरू के के छ भने अब यसको सेवाको प्रचार प्रसार भएको छ, फिजियोथेरापी सर्भिसहरू यहाँ छ, यस्तो छ भने त्यो प्रचार प्रसार भएको हुनाले, अनि त्यसको साथसाथै हामी कस्तो छ भने निःशुल्क सेवा दिइरहेछौँ।
हजुर हजुर। हजुर।
अनि निःशुल्क सेवा दिने भएको हुनाले नि अब हाम्रो अरू साथीहरू, अरू फिजियोथेरापिस्ट सहकर्मीहरू उता काठमाडौँ यदि बाट पनि यदि धादिङको बिरामीहरू छन् भने यहाँ पठाइरहेछन्।
हजुर।
अब त्यसले गर्दाखेरि अलिकति पहिलाको तुलनामा अहिले चाहिँ बढेकै छ।
जुन बिरामीको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
अब बिरामीको प्रतिक्रिया त अब मैले भनेर अब खास मैले त अब आफ्नो लागि राम्रै भनेर, तर त्यो होइन, सत्य भन्दाखेरि होइन अब बिरामीहरूको प्रतिक्रियाहरू एकदमै राम्रो छ।
हजुर हजुर।
किनभने अब बिरामीको अब जुन आउने जुन छ, मैले हरेक रिपोर्टहरू एनालाइसिस गरेर हेरेर अनि त्यसपछि समस्या के हो बुझेर म चाहिँ उपचार गर्छु। अनि त्यो उपचारमा अब यदि मैले गरिरहेको छु, अब सोध्छु, रिएसेसमेन्ट गर्छु, फेरि एसेसमेन्ट गर्छु। त्यो एसेसमेन्ट गर्दाखेरि अब कस्तो छ, अब इम्प्रुभ भइरहेछ कि छैन, इम्प्रुभ भइरहेछ छैन भने हामी के कारणले गर्दाखेरि इम्प्रुभ भएको छ, हामी ट्रिटमेन्ट।
यो जिल्ला अस्पताल धादिङमा फिजियोथेरापी सेवा विस्तार भइरहँदाखेरि जुन यो फिजियोथेरापीको विशेषता चाहिँ के के छ त नि?
फिजियोथेरापीको विशेषता भन्दाखेरि अब हामी पुनर्स्थापना नै छौँ, स्वास्थ्य र पुनर्स्थापना छ। अनि त्यसमा कस्तो छ भने सर्वसाधारणलाई चाहिँ हामी जनरल बहिरङ्ग सर्भिस, ओपिडी सर्भिस जुन हुन्छ त्यो सबैलाई हामी दिँदै आइरहेको छौँ। त्यो एउटा विशेषता छ। अर्को विशेषता के छ भने जस्तै कि डराइरहने, चिन्तित भइरहने, दिक्क लाग्ने त्यस्तो व्यक्तिहरूलाई मनोसामाजिक प्राथमिक उपचार पनि हुन्छ अनि साइकोसोसियल काउन्सिलिङ हुन्छ। त्यो अर्को विशेषता हो भने अब बिरामीको हेरालुलाई बिरामीको हेरचाह सम्बन्धी के के गर्ने, कसरी गर्ने भने घरमै गर्ने कुरोहरू चाहिँ हामी त्यो बिरामीहरूको हेरालुलाई चाहिँ हामी सिकाउँछौँ। र त्यसको साथसाथै बिरामीको अवस्था हेरेर बिरामीहरूलाई प्रेषण गरिदिने, जस्तै कि रेफरको कुरोहरू रेफर गर्ने। अनि अर्को कस्तो छ भने अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हामी विशेष प्राथमिकता दिँदै अपाङ्गता भएको व्यक्तिहरूलाई जस्तै कि सामाजिक तथा अपाङ्गता सेवाबारे जानकारी दिने, अब के के सेवाहरू छ अपाङ्गता भएको व्यक्तिहरूलाई, त्यो अब जस्तै कि कार्ड बनाउने कुरोहरू हुन्छ, अरू त्यस्तो कुरोहरू जुन छ त्यो सेवा त्यसको बारेमा चाहिँ हामी जानकारी दिने गर्छौँ। र त्यसको साथसाथै चोटपटक लागेर जुन बिरामीहरू आएका हुन्छन् तिनीहरूले चाहिँ सहयोगी सामग्रीहरू निःशुल्क दिन्छौँ। त्यो पनि एउटा हाम्रो विशेषतामै पर्ने हो।
हजुर, जुन यो याचाई परियोजना, जुन याचाई संस्थाले भन्दा बाहेक कुनै संस्था जोडिएर आएको छ कि छैन?
यो एचआई संस्था बाहेक छ, जस्तै कि हाम्रो पार्टनर मार्फत भइरहेछ। जस्तै कि पार्टनर भन्नुपर्दाखेरि डिडब्लुए, डिसेबल वेलफेयर एसोसिएसन, अपाङ्ग कल्याण सङ्घ हो। अनि त्यो मार्फत चाहिँ त्यो अपाङ्ग कल्याण सङ्घको फोकल पर्सन गुणराज खतिवडा हुनुहुन्छ, उहाँ मार्फत चाहिँ त्यो यो चाहिँ कार्यक्रमहरू छ। कस्तो कार्यक्रमहरू छ भने जस्तै कि कम्युनिटीमा, गाउँमा कस्तो छ भने अपाङ्गता भएको महिला बालबालिकालाई जीविकोपार्जन, लाइभलीहुड सम्बन्धी छ र समावेशी शिक्षा, इन्क्लुजिभ एजुकेसन र हेल्थ एन्ड रिहेबिलिटेसनको कार्यक्रम उहाँ मार्फत चाहिँ भइरहेको छ। अनि त्यसको साथसाथै अर्को पनि हामी पनि अब जस्तै कि अब त्यो कम्युनिटीको कुरो आयो नि त, कम्युनिटीको कुरोले गर्दा कुरो अब के छ भने हामी कम्युनिटीमा बिरामीहरूको अवस्था हेरेर यदि आउनै सक्ने छैन भने त्यस्तो व्यक्तिहरूले चाहिँ हामी कम्युनिटीमा गएरै होम भिजिटको रूपमा पनि सेवा हामी दिँदै आएका छौँ। त्यो छ। अनि त्यसबाहेक अर्को कस्तो छ भने यो स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिइसकेको छ। के के सम्बन्धी, शीघ्र पहिचान सम्बन्धी, जस्तै कि ओठ तालु काटेको, ओठ काटेको, तालु काटेको, त्यो जन्मिने बित्तिकै त्यस्तो समस्याहरू हुन्छ नि, त्यस्तो समस्याहरू भएको, ढाडमा पोको आएको, अनि खुट्टा जन्मिँदाखेरि खुट्टा बाङ्गिने, बाङ्गेकै आउने त्यस्तो व्यक्तिहरूलाई शीघ्र पहिचान सम्बन्धी तालिम पनि दिइसक्यौँ। र त्यसको साथसाथै अरू पनि तालिमहरू छ जुन चाहिँ महिला स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरूलाई पनि तालिम दिने कुरोहरू चाहिँ छ, जुन चाहिँ हामी अब यही इयरमा, यही वर्षमा चाहिँ हामी तालिमहरू दिने पनि प्रोसेस अगाडि बढाउनेछौँ।
जुन याचाई परियोजना, याचाई संस्थाले भावी अब पछिल्लो दिनहरूमा कसरी सेवा विस्तार गर्ने योजना बनाएको छ त?
त्यो सेवा विस्तारमा त अब भन्नुपर्दाखेरि त्यही पार्टनर मार्फत नै हुन्छ होइन। अब पार्टनर मार्फत जुन मैले यो भने अहिले लाइभलीहुड त्यो अनि इन्क्लुजिभ एजुकेसन र हेल्थ एन्ड रिहेबिलिटेसन जुन कुरोहरू छ अब त्यसरी नै गर्दै जाने हो। अब फिजियोथेरापी डिपार्टमेन्टमा भन्नुपर्दाखेरि हामीसँग होइन डिफ्रेन्ट इक्विपमेन्टहरू छ होइन, जुन चाहिँ फरक फरक किसिमको व्यक्तिहरूलाई होइन उपचारको लागि हामीसँग मेसिनहरू छ। यो मेसिन अब भन्नुपर्दाखेरि यो तपाईँको अल्ट्रासाउन्ड भन्छ है, यो भनेको डायग्नोस्टिक होइन, यो थेराप्युटिक अल्ट्रासाउन्ड हो। अनि यो थेराप्युटिक अल्ट्रासाउन्ड कस्तो रोगमा युज हुन्छ भने तपाईँको मासु च्यातिएको, हात खुट्टाहरू मर्केको, हात खुट्टा मर्केको त्यस्तो यो समस्यामा चाहिँ यो उपयोगी सामग्री हो। र अहिले अब जस्तै कि अब अहिले टेनिस एल्बो भन्छ, टेनिस एल्बो, टेन्डिनाइटिसहरू समस्याहरूमा चाहिँ यो युज हुन्छ। अब त्यसै गरी भन्नुपर्दाखेरि यो चाहिँ मेसिन कम्प्युटराइज मसल स्टिमुलेटर हो हैन। यो चाहिँ कम्बाइन छ। यसको यो कम्बाइन यसमा के के छ भने तपाईँको मसल स्टिमुलेटर र टेन्स। त्यो टेन्स भनेको कस्तो छ भने टेन्सको अलि राम्रो अहिले इभिडेन्स पनि छ हैन। कस्तो इभिडेन्स छ भने यसले नसा सम्बन्धी समस्या भएको बिरामीहरूमा यो एकदमै उपयोगी सामग्री हो हैन। यो हरेक बिरामीमा लगाइँदैन, नसा सम्बन्धी जुन समस्या छ त्यस्तो भएको बिरामीहरूमा यो चाहिँ युज गर्छ। अनि अर्को कस्तो छ भने जस्तै कि प्यारालाइसिस भन्छ, मुख बाङ्गिएको हैन, जसलाई बेल्स पाल्सी, फेसियल पाल्सी त्यस्तो समस्याहरू भएको बिरामीहरूमा यो मेसिनहरू युज गर्छ। एउटा त्यो भयो। अनि अर्को यो एकदमै लेटेस्ट यो मेसिन हो। अनि यसको इभिडेन्स भन्दाखेरि यसको प्रमाण ट्रिटमेन्टमा उपचार गर्दाखेरि एकदमै राम्रो र उपयोगी देखिएको छ। यो पनि टेन्स, यसमा तिनटै छ, कम्बाइन नै हो यो टेन्स, मसल स्टिमुलेटर र आइएफटी भन्ने मेसिन यो हो। अनि यो चाहिँ एउटा करेन्टबाट उपचार गर्ने मेसिन हो। यो इक्विपमेन्ट भन्नुपर्दाखेरि यो चाहिँ स्ट्याटिक साइकल भन्छ हैन, यो एरोफिट हो। यो फिटनेसको लागि यो चाहिँ यो युज हुन्छ। अनि जस्तै कि अब गोडाको मांसपेशीहरू कमजोर भएको बिरामीहरूलाई यसमा चाहिँ हामी थेरापी गराउँछौँ। र गोडाको मांसपेशी कमजोर प्लस हातको मांसपेशी कमजोरहरू छ भने उहाँहरूलाई हिँड्ने बेलामा ब्यालेन्स मिलेको छैन, हात र खुट्टाको कोअर्डिनेसन मिलेको छैन भने यो मेसिनबाट उपचार गर्दाखेरि उहाँहरूको हिँड्ने र खुट्टाको मांसपेशी बलियो बनाउने र फिटनेस ट्रेनिङको लागि यो मेसिन युज हुन्छ। यो मेसिनको नाम ट्र्याक्सन हो है। अब ट्र्याक्सन भन्दाखेरि यो मेकानिकल ट्र्याक्सन हो, यो करेन्टबाट तान्ने ट्र्याक्सन हो। यसमा नि अब नसा च्यापेको अनि PIDD भन्छ एउटा कन्डिसन, जुन कन्डिसनमा चाहिँ हड्डीको बिचमा कलिलो एउटा मांसपेशी हुन्छ, त्यो कलिलो मांसपेशी फुटेर कि त बाहिर निक्लेर नसालाई चेपेको छ भने त्यो नसा चेपेकोलाई यो मेसिनमा हामी राखेर नसा चेपेको समस्याहरूलाई समाधान गर्नलाई उपयोग गर्छौँ। त्यसको साथसाथै ढाडको मात्र होइन, घाँटीको पनि नसाहरू चेपेको छ भने यो घाँटीलाई पनि घाँटीको मांसपेशीलाई तन्काएर पनि उपयोग गर्छ। यो टेबल हो, यसको नाम क्वाड्रिसेप्स टेबल भन्छ। क्वाड्रिसेप्स टेबल भन्नाले अब आफै नाममै छ यसमा। अब जुन हाम्रो तिघ्राको मांसपेशीहरू कमजोर भयो भने तिघ्राको मांसपेशीको लागि यो चाहिँ इक्विपमेन्ट उपयोग हुन्छ हैन। अब प्यारालाइसिस भएको छ, चोटपटक लागेर मांसपेशी कमजोर भएको छ भने अनि कि त अरू अन्य कारणले मांसपेशीहरू कमजोर भएको छ भने यसमा चाहिँ एक्सर्साइजहरू गरिन्छ। अनि यसमा वेट पनि हुन्छ। वेट पनि हामी कसरी गर्छौँ भने पहिला गर्दाखेरि अलिक कम वेट, त्यसपछि बिस्तारै बिस्तारै वेट थप्दै अनि मांसपेशीलाई बलियो बनाउने हामी उपयोगको लागि यो मेसिन युज गर्छौँ। हाइड्रोकोल्याटरल मेसिन हो। हाइड्रोकोल्याटरल मेसिन भनेको अब बिरामीहरूलाई आउँदाखेरि तातो र चिसोले गर्ने उपचार पनि हुन्छ हैन। अब तातोले उपचार गर्ने मेसिन यो हो। अनि यो चाहिँ यसमा के हुन्छ भने यसमा प्याडहरू हुन्छ अनि त्यो तताइन्छ र तताएर बिरामीहरूको जुन जोर्नीमा समस्या हुन्छ, ढाडमा समस्या, घुँडामा, कुइनामा, गर्दनमा जहाँ समस्या छ त्यो समस्यामा हामीले तातोले गर्नुपर्ने उपचार छ भने यो मेसिनबाट चाहिँ हामी तताएर उपचारको लागि गर्छौँ। र त्यसको साथसाथै यो मेसिनको साथसाथै हामीसँग अब चिसोले पनि गर्ने उपचारको पनि व्यवस्था छ। चिसोले पनि उपचार गर्नुपर्ने हुन्छ, त्यो चाहिँ उपचार चिसोले पनि हामी गर्छौँ। सोलर व्हिल हो। यो सोलर व्हिल अब कस्तोमा काम लाग्छ भने बिरामीको यो कुम्भको जोर्नी जाम भयो भने यो मेसिन, यो डिभाइस चलाएर, यसरी चलाएर आफ्नो एक्सर्साइजहरू र जोर्नीहरू, जाम भएको जोर्नीहरू खुलाउनलाई यो मेसिनले काम गर्छ। इक्विपमेन्ट हामीसँग हैन ठुलो मान्छेको उपचारको साथसाथै हामी बच्चाहरूलाई पनि उपचार।
कार्यक्रम स्वास्थ्य सरकारको आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि दिव्यदर्शन टेलिभिजनको सम्पर्क नम्बर 010 521 260 र मोबाइल नम्बर 9866 0583 मा सम्पर्क गरी राय सुझाव दिन सक्नुहुनेछ। आगामी बसाइमा अन्य कुनै विषयलाई समेटेर कार्यक्रम ल्याउने बाचाका सहित क्यामेरामा शीतल सापकोटाको साथमा म राज शाक्य पनि बिदा हुन्छु। नमस्कार।